हेलो एन्ड welcome guys, म रामचन्द्र बस्नेत र अनस्क्रिन रूपमा पहिलोपल्ट म युट्युबमा आउँदैछु। हुन त म योभन्दा पहिला पनि आउन कोसिस गरिरहेको थिएँ, केही प्राविधिक कारणहरूले गर्दा आउन सकिरहेको थिइनँ र म आज लिएर आएको छु यहाँहरूलाई बायोडिग्रेडेबल प्लास्टिक, जस्तो कि मैले थम्बनेलमा हेरेर पनि पत्ता लगाउनु भइसकेको छ र आज फेसबुक पेजमा पनि मैले राखिसकेको छु बेलुका भिडियो आउँछ भनेर, तर प्राविधिक कारणले केही ढिलाइ भएको छ। पहिलोपल्ट त बायोडिग्रेडेबल प्लास्टिक भनेको के हो, यसको बारेमा केही हामी जानकारी लियौँ। र बायोडिग्रेडेबल भन्नाले पहिलो त पानीमा घुल्ने प्रकारको प्लास्टिकहरू हुन्छन्। अब पानीमा घुल्ने भन्ने बित्तिकै प्लास्टिकमा अथवा केहीमा राखेको प्याकेजिङमा राखेको सामान अब प्लास्टिक नै घुल्छ भन्ने त होइन। यो भनेको फिक्स हाई प्रेसरमा परेको समय अथवा लामो समयसम्म पानीमा राख्दा घुल्छ यो। र यो प्लास्टिक कसरी बन्छ? यो प्लास्टिक खास बन्न साबुदानाको स्टार्च, केही बायोडिग्रेडेबल वेस्टेज जस्तो कि हाम्रो कुहिने केही खाद्य पदार्थ र भेजिटेबल्स ओइल्सलाई मिसाएर विशेष रूपमा प्रशोधन गरेर बनाइन्छ। यसको केमिकल फर्मुला यो रहेको छ, यो हेर्नुहोस्। र दर्शकबिन, पहिलो त बायोडिग्रेडेबल प्लास्टिक, अब यो साधारण कपडाको र पेपरको ब्यागहरूलाई यसले रिप्लेस गर्न सकिन्छ भन्छौँ, तर यो साँच्चीकै यसले रिप्लेस गर्न सक्छ र कि यसको प्राइस महँगो भयो भने त फेरि फेरि रिप्लेस गर्न सकिन्न। Then यसको टोटल प्राइस कति पर्छ त? सामान्य रूपमा जानकारी अहिलेसम्म आएको जानकारी अनुसार यसको प्राइस अथवा मूल्य यसको चाहिँ हामीले जुन युज गरिरहेको छौँ पोलिथिन ब्याग त्योभन्दा चाहिँ अलिकति दुई गुणा, अलिकति भन्दा पनि दुई गुणा महँगो पर्छ। तर यसले पर्न सक्ने जस्तो कि एउटा प्लास्टिक ब्यागलाई कुहिनको लागि 5000 वर्षसम्म लाग्न सक्छ भने यो तपाईँको 10 मिनट पानीमा बसेको अवस्थामा यो घुल्छ। यसको केही बेफाइदाहरू पनि छन्, जस्तो कि लिक्विड चिजहरू यसमा युज गर्न मिल्दैन, त्यसको लागि अब छुट्टै प्लास्टिकहरू कति लामो समयसम्म यसमा राख्न सकिन्छ भन्ने हुन्छ। मानव एउटा कोकोकोलाको क्यान कोकोकोला अथवा क्यान लिक्विडमा राख्ने केही एल्युमिनियमको क्यानबाट राख्ने केही फ्रुट जुसहरूलाई चाहिँ हामीले अब यो प्लास्टिक युज गरेर राख्न सकिन्न, किनकि एल्युमिनियमभित्र हुने एउटा प्लास्टिकको लेयर जुन एल्युमिनियमसँग रियाक्सन हुनबाट बचाउँछ त्यो लेयर चाहिँ यसको बन्न सक्दैन। यसका केही बेफाइदाहरू पनि छन्। हुन त अब यसको सुधार हुनसक्छ। अब यसको खोजकर्ता चाहिँ भारतीय एउटा बेङ्गलोरमा रहने डाक्टर अश्वन्तजीले चाहिँ यसलाई चाहिँ पहिलोपल्ट प्रतिपादन गरेका थिए। र यो भन्नुपर्दा युरोपियन मुलुकहरूमा चाहिँ धेरै पहिले आइसके तापनि यसको बारेमा थप अनुसन्धान भइरहेको र भारतीय मुलुकहरूमा अहिले हामीले पनि र नेपालमा पनि धेरै प्रकारका प्लास्टिकहरू चाहिँ ब्यान्ड भइसकेको छ। अहिले चाहिँ लगभग लगभग प्लास्टिकको जुन कुहिन लामो समय लाग्ने प्रकारका विभिन्न तरिकाका प्लास्टिकहरू हुन्छन्, केमिकल टाइप्सहरू हुन्छन्, तिनीहरूलाई चाहिँ हटाइसकेका छन्। र अहिले भन्नुपर्दा वास्तवमा भन्नुपर्दाखेरि चाहिँ हामीले जुन प्लास्टिक युज गरेका छौँ त्यो प्लास्टिकलाई कुहिनको लागि 700 वर्ष लाग्छ, जबकि यो अहिले बनेको बायोडिग्रेडेबल प्लास्टिकलाई कुहिन मात्रै बढीमा बढी पानी अथवा पानी भएको ठाउँमा अथवा पानीमा राख्ने हो भने 10 मिनट वा हेभी अथवा बाहिर जसरी हामी वेस्ट फ्याँक्छौँ त्यसरी फ्याँक्ने नै हो भने पनि लगभग बढीमा बढी एक हप्ता, त्यस पछाडि यो पुरा पूर्ण रूपमा चाहिँ डिकम्पोज हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो प्लास्टिक डबल मूल्य अथवा दुई गुणा मूल्य परे पनि कुनै बेफाइदा भने म देख्दिनँ। जस्तो कि अहिले हामीले वर्षेनी मात्रै भारतमा मात्रै 7000 मिलियन टन चाहिँ प्लास्टिक वेस्टेज हुन्छ। अब नेपालको बाहिर डेटा अथवा नेपालको रूपमा भन्नुपर्दा यसलाई यकिन रूपमा डेटा आइपुगेको छैन र भए पनि हामीले चाहिँ यति फ्याँक्ने प्लास्टिकलाई अब रिसाइकल गर्नको लागि पुरानो प्लास्टिकहरूलाई रिसाइकल गरेर र नयाँ प्लास्टिकलाई जस्तो कि बायोडिग्रेडेबल प्लास्टिकको लागि चाहिँ पूर्ण रूपमा यो प्रयोगमा ल्याउन सकेको खण्डमा एकदम राम्रो हुन्छ। र यसको बारेमा थप जानकारीको लागि म यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, लिङ्क चेक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद, जय हिन्द।